ब्याङ्क मात्रै भयो नि त, हामी त यत्रो गाउँले छ।
मिटर मात्र छ छनु चाहिँ, तर यहाँ चाहिँ 5वटा समाज छौँ हामी। दाल समाज, छिबो समाज, पोसियर समाज, तिरगाउँ समाज, यो सबै यो रोड हामी लिङ्क भयो भने चाहिँ हामी यो सबै समाजलाई भेट्छौँ यो रोडले चाहिँ। र पनि यत्रो बोर्डर छ यहाँ। हामी यहाँ मुनि अहिले तपाईँहरूलाई म गाउँ देखाइदिन्छु। 300 घर त हामी 33 नम्बर समष्टिमा मात्र, 17 नम्बर वार्डमा मात्रै छौँ र खासमा अलिकति भेट्छ त्यहाँ हामी झन्डै 250-300 घर छौँ हामी। र पनि हामीलाई अब यति नाति घर त के अरे बाटो त बनाइदिएन भने त हामीलाई भोट हाल्नु त त्यस्तो जरुरी जस्तो लागेन हामीलाई, होइन?
त्यही त हामी चाहिँ अब नो रोड नो भोटमा चाहिँ अब सबैजनाले चाहिँ एउटै बात चाहिँ हाम्रो त्यही छ।
गाउँकोहरूले चाहिँ कम्मर कसेर निक्लेको छ कि अब चाहिँ नो रोड नो भोट भन्ने चाहिँ हाम्रो एउटा सबभन्दा अगाडि भनाइ त्यो छ।
हामी चाहिँ यहीँ पोस्टरिङै राखिदिने भनेर भन्दैछ हामी चाहिँ।
किनभने अब होला कतिजना बुजुर्ग मान्छेहरू बजार नगएको 10-12 वर्ष भइसक्यो होला, रोड छैन, हिँडेर माथि रोड बाटो निक्लिनु पऱ्यो, सक्दैन। अब कसै भनौँ भने हाम्रै अब आमाहरू छ होइन, उनीहरू विकल्प छ, उनीहरूलाई केही गर्नु पऱ्यो भने बोकेर निकाल्नुपर्छ रोडसम्म। हाम्रो इच्छा छ, हामीले जग्गा जमिनको एनओसी दिइसकेको छौँ सबैले। अब चाहिँ हामी लास्ट कमर कसेर गाउँले निक्लेको छौँ कि नो रोड नो भोट, जनता नदिएर हो कि त्यो पनि हुनसक्छ।
दिनुहोस् न।
म चाहिँ नन्दु दाहाल, वार्ड नम्बर 17 हो, 33 नम्बर समष्टिको। अन्त हाम्रो समस्या चाहिँ के भन्दाखेरि चाहिँ गोजामुमो स्थापना कालदेखिको हामी एकदमै सक्रिय भएर सबै पार्टीलाई गोजामुमोलाई विमल गुरुङ पालादेखिको हामी एकदम सबै गाउँ नै भएर सघाएर आइरहेको थियो होइन। त्यहाँदेखिको विमल गुरुङज्यू हाम्रो गाउँमा नै आउनुभयो, आएर कमिसनरको घरमाथि बसेर मिटिङ पनि गर्नुभयो। तिमीहरूको बाटो चाहिँ म हुँदै बनाइदिन्छु भनेर उसले वचन पनि दिनुभएको। त्यहाँदेखि यता त्यो कति भोट आयो, हामीले कति सघायो त्यसको गन्ती छैन। र पनि अब उसकोबाट पनि हामीलाई आश थियो, गरिदिन्छ भन्ने आश थियो, र पनि उसबाट पनि हुन सकेन। त्यहाँदेखि यता हामी सघाउँदै गयो। त्यहाँदेखि यता
के चाहिँ हुनु के चाहिँ भएन, के चाहिँ तपाईँहरूले चाहनु भएको थियो, के भएन त्यो क्लियर गरिदिनुहोस्।
बाटो चाहिँ मेन चाहिँ हाम्रो बाटो यो अब के भन्छ
के चाहिँ कुन ठाउँको बाटो, के हो बाटो अलिक? हजुर
दालगाउँ टु
दालगाउँदेखि चाहिँ तल लोवर केसम्म छिबोसम्म जान्छ यो बाटो चाहिँ, यो यस्तो भएर चाहिँ जान्छ होइन।
हजुर।
त्यहाँदेखि त्यो बाटो चाहिँ अब यो पहिला फरेस्टले एनओसी दिएको थिएन, फरेस्टले नै एनओसी दियो। त्यहाँदेखि एनओसी दिएर त्यहाँसम्म गयो। अब यहाँबाट चेयरम्यानले पनि सघाएकै हो है, चेयरम्यानको सहायताले गर्दा यहाँसम्म पुग्यो, कमिसनरले गर्दाखेरि यहाँसम्म पुग्यो। त्यहाँदेखि चाहिँ अब यहाँदेखि अब यो खनेर मात्रै पनि भएन नि त, कार्पेटिङ गर्नु पऱ्यो, पक्का हुनु पऱ्यो हो। अब बुढापाकाहरू छ, ओल्ड एज पेन्सन थाप्नु जानु पऱ्यो, उनीहरू हिँडेर जानु सक्दैन हो। त्यही कारण चाहिँ हामीलाई चाहिँ अब यो बाटो चाहिँ तल गाउँ थुप्रो छ नि, र पनि हामीलाई यो यति बाटो चाहिँ एकदमै इम्पोर्टेन्ट छ हामी गाउँको लागि चाहिँ। त्यही भनेर हामीले बारम्बार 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 भनिरहेको थियो, त्यसको लागि हामी लागि पनि परेको थियो, तर कुनैपट्टि पनि भएन।
सबैजना त अब त्यही हो, विकासकै लागि त कमर कसेकै हो होइन।
हजुर।
अन्त विकास त सबै राम्रै हुनुपर्ने जस्तो लाग्छ। अब कतिवटा बुजुर्गहरू छ, अब भाइले भनिहालेको छ कि कतिवटा बुजुर्गहरू तल बसिरहेको छ, यहाँसम्म आउनु पनि सकेको छैन, सिधै कुरा हो। बजारको त कुरै नगरौँ। अन्त त्यसको उपरान्तमा त्यही अब कहाँ चाहिँ के अलमल भयो, ऊ पनि त मनुष्य हो, उसलाई पनि त विकासै चाहिन्छ भन्ने चाहिँ त्यही हाम्रो चाहिँ।
दुई पार्टी भयो, एक दुई भयो, र पनि हामी एकदम ढलफल नभइकन बाटोकै लागि भए पनि एकपट्टि नै अहिलेसम्म निरन्तर छ, कतै पनि गएको छैन। त्यहाँदेखि चाहिँ हाम्रो बाटो चाहिँ अब
एकपट्टि भनेपछि तपाईँहरू विमल खेमापट्टि हुनुहुन्छ?
होइन विमल खेमा होइन, टूमा
टूमा अहिले अनित थापापट्टि
ए हजुर।
1 2 भयो होइन। त्यसमा चाहिँ अब हामी विमलपट्टि गएको छैन, हामी बाटोकै लागि भए पनि उयसमै छ, के भन्छ।
रोलिङपट्टि पनि रह्यो अहिलेसम्म।
हुन्छ, तपाईँकोबाट के छ?
रोलिङ। म महेन्द्र गजमेर है, 33 नम्बर समष्टिको छिबो चालिसेबाट।
हजुर।
यहाँनिर चाहिँ के छ भन्दाखेरि गाउँलेको समस्या है आजको दिनको चाहिँ है, गाउँलेको समस्या हो। के हो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ अब यहाँनिर 1 किलोमिटर मात्र छ बाटो, सबभन्दा ठुलो हामीलाई चाहिएको इम्पोर्टेन्ट बाटो हो। अहिलेसम्म पनि हामी जति पनि बिमारीहरू बोक्नु जे गर्नु छ स्टेसनमै गरिरहेछौँ, बोकिरहेछौँ होइन। स्टेसनमा सबैको गाउँ गाउँ छिबो तल पोसियर नासे हरेक ठाउँमा गाडी पुगिसक्यो। तर पनि आजसम्म यहाँनिर म्युनिसिपालिटी एरिया 1 किलोमिटरको लागि मात्र बाटोको लागि पनि बाटो बनिनु सकेको छैन। यहाँ बाटो गाउँलेको समस्या हो। हामीले हरेक भोट दिएर आइरहेछौँ, हरेक कुरो सब कुरो सघाएर आएका छौँ र पनि हामीलाई यहाँ 1 किलोमिटर भएको छैन।
त्यो के रहेछ अड्केको कारण चाहिँ, नभएको कारण के हो?
खास कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ 33 नम्बर समष्टिमा अहिले अब म्युनिसिपालिटीको कमिसनरले बाटो पास गराएर लिएर गयो। बाटो साटो पास गरेर लिएर गएर 80,85,000को चाहिँ यहाँ पास भएको छ। र पनि यहाँको कोअर्डिनेटरले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ मलाई सिग्नेचर गराएको भए अस्ति म गरिदिने थिएँ, तर मलाई सिग्नेचर गराएन तिमीहरूले, कमिसनरले गरेर कहाँ हुन्छ र भनेर चाहिँ। अनि कमिसनर र वार्ड कमिसनर र म्युनिसिपालिटीको मान्छे ठुलो कि उयो ठुलो, कोअर्डिनेटर ठुलो? किनभने हामीलाई त म्युनिसिपालिटी कमिसनर ठुलो हो जस्तो लाग्छ हामीलाई। म्युनिसिपालिटी कमिसनरले यहाँ होइन, यहाँबाट कोसिस गरेर उसले यहाँदेखि लिएर विनय तामाङ अनि थापाको एकदमै प्यारो भएरै उसले काम गरिरहेको छ। उहाँले भनेको जति नै मानेर 33 नम्बर समष्टि गाउँलेले नै पनि सब उहाँलाई भनेर नै यो कुरोहरू सबै कुरो वहाँनिर पुऱ्याएर यति पनि हो यो कामको प्रोसेसमा लु हामीले पास गरेको छैनौँ भन्दाखेरि अनि थापाले त्यो फाइल ल्याइकन सिग्नेचर पनि गरिदिनु भएको छ। तर 2 नम्बर 3 नम्बरकोहरूलाई चाहिँ भएको छैन। एकैचोटि लास्ट 5 नम्बर 6 नम्बर 15 नम्बर 8 नम्बरहरू सबैजनाको भएको छ। यहाँ कागज पनि यहाँ दिदीको हातमा छ, हामीले ल्याइरहेछौँ यहाँनिर। यो हामीले कमिसनर कुन कुन पास भएको छ के भएको छ भनेर यो हामीले देखाइ पनि रहेको छौँ यहाँनिर। यस्तो छ यी होइन। तर पनि हाम्रो यहाँ चाहिँ हुँदैन। हुनु त एक्चुअलमा अब यो भोट बजारको टाइममा हामीले नगर्नुपर्ने हो, तर उहाँहरूले पनि हामीले यो भोट बजारभन्दा अगाडि नै यत्रो वर्ष भइसक्यो, त्यति बेला नै उहाँहरूले सायद बाटो बनाइदिनु भएको भए हामी अहिले जस्तो यो उसमा आउने पनि थिएनौँ होला।
अब तपाईँहरूको के छ निर्णय, के छ?
हामी चाहिँ अब जसले भोट हामीलाई बाटो बनाइन्छ, अझै पनि हामी आशावादी नै छौँ। छनु चाहिँ 33 नम्बर समष्टिमा यो टुले नै हामीलाई बाटो बनाइदिनुहुन्छ भन्ने छ। तर पनि अहिलेसम्म अब नगर्दा चाहिँ हामीलाई कतिवटा कुरो छ, अब गाउँलेको मन मल चाहिँ सबै क्या मरिसकेको छ
अब अनित थापाज्यूलाई चाहिँ अब हाम्रो यत्रो वार्डबाट चाहिँ अब एउटा प्रश्न छ।
होइन। खोइ अनिलहरू अगाडिबाट भन।
अब यो उहाँले के भन्छ सिग्नेचर गरेर पनि भइसकेको छ, के कारणले चाहिँ रोकेको? अब आउँदो चुनावमा चाहिँ हामी चाहिँ कतापट्टि जानुपर्ने? हाम्रो चाहिँ त्यही छ, कसलाई भोट हाल्नु? हाम्रो बाटो चाहिँ अब कसले बनाइदिन्छ? यो पेपरमा अब यो सिग्नेचर भइसकेको काम चाहिँ कसरी रोक्यो? त्यो चाहिँ उहाँलाई चाहिँ हाम्रो प्रश्न छ।